The reason I was hesitant to say communist and I said because Western view communist भनेर भनेको थिएँ होइन। अब अलिकति हाम्रो नेपालमा तपाईँले भने जस्तै सिन्स you are हुन्छ नि, your expertise lies in policies होइन, जुन चाहिँ नेपालमा ल्याएको पोलिसिजहरू छ, do you think it's more of implementation हुन गाह्रो भइरहेछ कि पोलिसिज इन इटसेल्फमै गाह्रो भइरहेछ?
अब यसमा अलिकति दुईवटा स्कुल अफ थट रहेछ कि होइन। कोही कोहीले चाहिँ के भन्छ भने नेपालको पोलिसीहरू एकदमै राम्रो छ तर इम्प्लिमेन्टेसन हुन सकेको छैन भन्ने कोही मान्छेहरू भेटिन्छ भने कोही मान्छे चाहिँ के भन्छ भने राम्रो पोलिसी हुन्थ्यो भने त त्यो इम्प्लिमेन्टेबल भइहाल्थ्यो नि होइन। अनि म चाहिँ त्यो सेकेन्ड स्कुल अफ थटमा विश्वास गर्छु कि राम्रो पोलिसी भने चाहिँ इम्प्लिमेन्टेबल हुनुपर्छ जस्तो लाग्छ। र अलिकति पोलिसी स्पेसमा काम गरिरहँदा के देखिन्छ भने कतिपय पोलिसीहरू चाहिँ पहिला पहिला एक दुईजना कन्सल्टेन्ट हायर गरेर त्यसरी बन्ने रहेछ होइन। अनि त्यो इम्प्लिमेन्टेसन एस्पेक्ट होइन र अनि स्टेक होल्डर कन्सल्टेसन पनि राम्ररी नभइकन के भनेपछि त त्यो इम्प्लिमेन्टेसनमा त जान सक्दैन नि त। अनि त्यो जार्गनहरू भएभरको हुनुपर्ने वर्डहरू टर्मिनोलोजीहरू त्यो चाहिँ सबै आएको छ तर इम्प्लिमेन्टेसनमा जान सकेन भने त काम भएन नि त। त्यही भएर पोलिसी चाहिँ एभिडेन्स बेस्ड पोलिसी हुनुपर्छ, मतलब नेपालको माटो सुहाउँदो हुनु पऱ्यो नि त। के कस्ता कुराहरू चाहिँ अब सोर्ट टर्ममा हुनसक्छ, के कस्ता विषयहरू मिड टर्ममा हुनसक्छ र के चाहिँ फ्युचरिस्टिक हुनसक्छ भन्ने हिसाबले पोलिसीमा राम्ररी लेआउट हुनु पऱ्यो, त्यो पनि एभिडेन्सबाट ब्याक्ड भएर होइन। अनि अरू देशको पनि बेस्ट इक्जाम्पलहरू ल्याउन सकिन्छ, तर अरू देशको बेस्ट केसेसहरू राम्रो गरेहरू पनि नेपालको कन्टेक्स्टमा चाहिँ कसरी लोकलाइज गर्ने होइन। यहाँ चाहिँ अब कल्चर फरक हुन सक्ला होइन, अब यहाँ चाहिँ जियोग्राफी फरक हुन सक्ला, हिस्टोरिकल कन्टेक्स्टहरू फरक हुन सक्ला, अनि त्यो कन्टेक्स्टमा चाहिँ बेस्ट प्र्याक्टिसेसहरू होइन, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूलाई कसरी अडप्ट गर्ने भन्ने चाहिँ त्यो सोचेर अनि हामीले ल्यायौँ भने बल्ल चाहिँ इम्प्लिमेन्टेसनमा जान सक्छ।